नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीको विराटनगरमा एक रात बस्ने चाहना। सुरक्षा प्रोटोकलका कारण विराटनगरमा बस्न समस्या। उपयुक्त समयमा राष्ट्रपतिलाई विराटनगर बोलाउने तयारी थालियो। नेकपा माओवादी केन्द्रले आगामी स्थानीय तहको चुनाव अगाडि पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो चयन नगर्ने। केन्द्रीय समितिमा 97 जना मनोनित। सरकार चुनावदेखि भाग्न खोजेको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको आरोप। स्थानीय तहको निर्वाचन सार्न प्रतिनिधि सभाको अर्ली इलेक्सनको चर्चा भइरहेको टिप्पणी। नेपाली कंग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बुझाउन नागरिकलाई घर घरमा पुस्तिका पुर्याउने। चुनावी प्रचार अभियानसँगै एमसीसीको भ्रम हटाउने तयारी रहेको उल्लेख। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने दावी। अन्य पार्टीहरूसँग तालमेल गरेपछि ठूलो सफलता हात पार्ने उल्लेख। चिकित्सा शिक्षा आयोगले विराटनगर स्थित नोबेल मेडिकल कलेजलाई कारवाहीको प्रक्रिया अगाडि बढायो। एमबीबीएस अध्ययनका लागि अतिरिक्त शुल्क लिएको र विद्यार्थीलाई अनावश्यक तनाव दिएको भन्दै कारवाही प्रक्रिया सुरु। सोलुखुम्बुको लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थल नजिकको जंगलमा आगलागी हुँदा एक घण्टा उडान अवरुद्ध। विमानस्थल नजिकको नाक्चुङ भन्ने ठाउँको जंगलमा भीषण आगलागी। धरान उपमहानगरपालिका 15 कृष्ण पथ पुष्पाञ्जली मार्गमा करेन्ट लागेर एकजनाको मृत्यु। स्थानीय 35 वर्षीय मौसम प्रधानको मृत्यु भएको प्रहरीको भनाई। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा भिरबाट लडेर एकजनाको मृत्यु। वडा नम्बर 3 का 63 वर्षीय चिम्ने राईको मृत्यु भएको प्रहरीको भनाई। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सुनसरीको कोशी गाउँपालिका 4मा अर्नामा मोटरसाइकल ठोकिएर दुर्घटनामा परेर 8 जना घाइते भएको प्रहरीको भनाई। ताप्लेजुङ जिल्ला अस्पतालको प्रसुति कक्षमा बसेको हिमाली कालो भालुलाई 4 दिनपछि डिभिजन वन कार्यालयमा सारियो। 3 प्रकारका औषधि मिश्रण गरी भालुलाई बेहोस बनाएर अस्पतालबाट डिभिजन वन कार्यालय लैजान सफल भएको भनाई। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगद्वारा सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा 12 क्षेत्र सुनसरीकै पहिलो पालिका बन्यो। सबैभन्दा कम अङ्क बर्जु गाउँपालिकाले पायो। इटहरी र धरानलाई क्रमशः 53.44 र 52.91 अङ्क। सुनसरीको रामधुनी नगरपालिका 3 की 7 वर्षीय बालिका बलात्कृत। घटना सार्वजनिक भएपछि बालिकाका बाबुले गरे आत्महत्या। बलात्कार आरोपमा छिमेकी 24 वर्षीय विश्वमणि आचार्य पक्राउ। नेपाल विद्युत प्राधिकरणद्वारा टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा प्रदायक कम्पनीलाई फेरि पोल भाडाको बक्यौता महसुल तिर्न आउन आग्रह। वित्तीय संरचनाहरू प्रयोग गरेर अप्टिकल फाइबर भाडामा लिएर बक्यौता महसुल नतिर्नेलाई कारवाही गर्ने चेतावनी। इन्टरनेट मार्फत सञ्चालन हुने टेलिभिजन सेवा सञ्चालन गर्न अनुमति लिनुपर्ने कानुन व्यवस्था गरियो। युट्युबरलाई पनि नियमनको दायरामा ल्याउन सकिने गरी नियमावली संशोधन। ललितपुरको कोन्जोसोम गाउँपालिका 4 नल्लुमा 2 दिनको शिशुसहित एकै परिवारका 5 जनाको मृत्यु। निसासी र 5 जनाको मृत्यु भएको प्रहरीको निष्कर्ष। अर्घखाँचीमा 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना शिक्षक पक्राउ। मालारानी गाउँपालिकाको एक माध्यमिक विद्यालयका 27 वर्षीय शिक्षक पक्राउ परेको प्रहरीको भनाई। कपिलवस्तुको ओदारीमा भारतीय नम्बर प्लेटको ट्रकको ठक्करबाट अटो रिक्सा चालकको मृत्यु। स्थानीय अटो रिक्सा चालक 26 वर्षीय अनिल गाहा मगरको मृत्यु भएको प्रहरीको भनाई। मंगलबार बैंक तथा वित्तीय संस्था बन्द हुने। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा बैंक तथा वित्तीय संस्था बन्द रहने राष्ट्र बैंकको भनाई। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक 1.54 अङ्कले बढ्यो। कारोबार रकम भने 2 अर्ब 60 करोडमै रोकियो। रुसद्वारा 12 दिनदेखि युक्रेनमा घातक आक्रमण जारी। प्रमुख निशानामा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की। युक्रेनमा जारी रुसी सैन्य कारवाहीका बीच बेलायतले युक्रेनलाई थप 10 करोड अमेरिकी डलर सहयोग गर्ने, थप 100 मिलियन डलर कोषले 22,000 सैनिकलाई प्रशिक्षण दिने। नेपालको अन्डर 18 महिला टोली साफ च्याम्पियनसिपको तयारीमा। साफ च्याम्पियनसिपमा नेपाल, भारत र बङ्गलादेश मात्र सहभागी हुने। र बार्सिलोनाले स्पानिस ला लिगाको तेस्रो स्थानमा उक्लियो। आइतबार एल्चे विरुद्ध 2-1 को पुनरागमन जित।
हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।